के मान्नुहुन्छ सर, यो ख्यास पुतली कतिको अश्लील हो, के भनेर मानिन्छ, यसको मिनिङ चाहिँ के हो?
केही समय अगाडि मदन कृष्ण हरिवंशको सिरियलमा एउटा महिलालाई झ्याम पुतली भनेर भनिएको थियो। त्यस्तै त्यस्तै पुतली भनेको चाहिँ त्यति राम्रो शब्द मानिँदैन, नारीहरूको अपमानै मानिन्छ हैन। टालाटुली बाटुली कति राम्री पुतली भने जस्तो पुतली भनेको एउटा श्रृङ्गारको दासीको रूपमा चिनिन्छ। अब ख्यास भनेको त्यसले अश्लीलता बोध गराउँछ भनेर कतिपयले भनिरहेका छन्। अब कानुनी हिसाबले यसमा केही फस्ने उजुर बाजुर हुने ठाउँ देखिँदैन, तर आम समाजमा द्वैधार्थी रूपमा दोहोरो अर्थ लाग्ने भनेर यो बुझिन्छ। मैले तपाईँलाई अर्को कुरा के निवेदन गरौँ भने, जस्तो डन आयो डन भन्ने गीतले पनि, अब हुन त दुर्गेश थापाजीलाई यो कुरा थाहा छ, उहाँले आफूलाई भेटरान गायक पनि दाबी गर्नुहुन्न, तर साँच्चै भन्नुपर्दाखेरि गीतहरू भनेको कस्तो हुनुपर्छ भने त्यसले समाजको आवाज बोल्नुपर्छ, राष्ट्रप्रेम उजागर गर्नुपर्छ, मायाप्रीतिका गीतहरू पनि श्लीलता एकदम सभ्य भव्य हुनुपर्छ।
समाजसेवी तथा पीएचडी होल्डर पुण्य सरलाई स्वागत छ ब्युटी न्युज नेपालमा।
एकदम धन्यवाद, नमस्कार।
पुण्य सर, तीज नजिकिँदैछ तर गीतहरू यति विकृति तरिकाले आइरहेको छ कि दुर्गेश थापाको जुन धेरै दर्शकले गुनासो पनि गर्नुभएको छ, ख्यास पुतली जुन नामलाई युट्युबबाट रिलिज गरिएको छ यो आपत्तिजनक मानिएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यसको बारेमा?
तीज भनेका हाम्रो चेलीबेटीको अत्यन्तै उत्कृष्ट चाड हो, दुःख बिसाउने चाड, खुसी साट्ने चाड र यसको राष्ट्रिय गौरव र महिमा छ। तीजमा चेलीबेटीहरूले सभ्य गरिमामय तरिकाले आफ्नो जुन खालको घरेलु पोसाक छ त्यसलाई उत्कृष्ट बनाएर लगाउने, अब छड्के तिलरी झुम्के बुलाखी लगाउने अनि छमछमी नाच्ने, तीजको रहर आयो बरिलै भन्दै कति मिठोसँग तीज गाउनुहुन्छ, नाच्नुहुन्छ। म अलिक नोस्टाल्जिक भएँ, पुरानो यादमा बहकी। उहिले उहिले हामी हर कसैले बाल्यकालको सम्झना गरौँ। हुन त बालककालको स्मृतिहरू हर कसैलाई प्रिय हुन्छ, त्यो तनावरहित बेला हो, कुनै टेन्सन हुँदैन। हाम्रा आमा दिदीबहिनीहरूले नाचेको देख्दा मलाई बडो रमाइलो लाग्थ्यो र अरू दिनमा कुण्ठित भएर खुम्चिएर अनेक पीडाहरू बिहोरेर बसेका चेलीबेटी त्यो दिन उल्लासमय पर्व मानेर 2 दिन 3 दिनसम्म रमाउँछन्। चौथीदेखि सुरु हुन्छ, दरखानी प्रक्रिया सुरु हुन्छ, त्यसपछि अब पञ्चमीको पूजा हुन्छ, दत्युनको प्रयोग हुन्छ र त्यो 3 दिन चाहिँ वास्तवमै भन्ने हो भने दुखी गरिब सबै खाले महिलाहरूको लागि उल्लासमय खुसीको स्वर्णिम काल मानिन्छ। र तीज कहिले आउने हो बाटो हेरेर बसिन्छ। तपाईँ स्वयं एउटा नारी हुनुहुन्छ र पतिव्रता नारीहरूले अथवा अविवाहित नारीहरूले, अविवाहितहरूले आफ्नो हुनेवाला पतिको वरदान माग्दै अनेक किसिमले व्रतहरू गर्ने हामीले देखेका छौँ र विवाहितहरूले आफ्नो श्रीमानको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै भोको रही व्रत बस्ने चलन छ। हुन त त्यसमा पनि अब्जेक्सनहरू छन्, किन व्रत बस्ने, किन भोको बस्ने भनेर अहिले आधुनिक नारीहरू कराइरहेका छन्। तर पनि हाम्रो संस्कार परम्परा निरन्तर छ। जति आधुनिकता भए पनि हामीले हाम्रो सभ्यता संस्कार भुल्न सक्दैनौँ। र बाँकी रह्यो तीजको गीत। तीजको गीत प्राय महिलाहरूले गाउने हो। यसमा केही समय यतादेखि पुरुषहरूको पनि हस्तक्षेप बढेको छ र नारीहरूलाई होच्याउने गरी, उनीहरूको गरिमा मण्डन हुने गरी, अथवा एक हिसाबले भन्नुपर्दा मैले तपाईँलाई भनिदिइहालौँ कि नारीहरूको उच्च महत्त्व हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो राष्ट्रियतामा हामी एकै रथका दुई पाङ्ग्रा भन्छौँ। हाम्रो संविधानले पनि धेरै इम्पावर गरेको छ नारीहरूलाई। यस्तो बेलामा अहिले अब चर्चा रह्यो अहिले तीजमा आएका विकृत गीतहरूको विषयमा। यो अहिलेदेखि होइन, अलि अगाडिदेखि नै कहिले पहिला जान पाम भनेको छ नारी गायकले, अहिले त उहाँ जिम्मेवार पदमा हुनुहुन्छ, छमछमी नाच्ने त्यस्तो गीतमा। अनि कहिले के भनेको छ, यो विकृति भाँड भयो, अश्लीलता जुन ढङ्गको अहिले प्रदर्शन भएको छ र नारीहरूलाई होच्याउने, उनीहरूको गरिमालाई आँच पुर्याउने काम कसैबाट नगरियोस्, म यही भन्छु।
पहिला जान पाम एक हिसाबले भन्यो भने त नारीहरूको पीडालाई व्यक्त गरिएको हो भने किन यो अश्लील मानिन्छ?
होइन, त्यो शब्द र भाषा भएन नि त। त्यसको अर्थ त पुरुषको दासता स्वीकार गर्छु, मलाई लैजा, म तिम्रो जुवामुनि नारिन्छु भने जस्तो पनि हुन्छ नि त। समानताको आधारमा हैन, अब विवाह गर्ने अनि त्यसपछि एउटा पवित्र सम्बन्धको धागोमा उनिने कुरो पो हुन्छ त। लौ मलाई लैजाऊ, लौ मलाई लैजाऊ भनेर बिन्ती पत्र हालेर चाकडी गरे जस्तो भयो क्या त्यो।
भनेपछि तपाईँको गुनासो कोमल वलीप्रति पनि हो।
यस्तो गुनासो गरेर फाइदा छैन, किनभने गीत भाइरल भइसकेको छ र त्यो गीत हरेकचोटि व्यङ्ग्य गर्दाखेरि प्रयोग पनि गरिन्छ।
दुर्गेश थापाको यो ख्यासा पुतली कतिको अश्लील हो कि होइन, तपाईँलाई के लाग्छ?
यस्तो यो ख्यास्स पुतली भन्ने गीत अहिले आएछ, यसो मैले पनि हेरेँ, त्यसको विषयमा केही बोल्नुपर्ने हुनाले पुरै गीत पनि हेरेँ। हेर्दाखेरि म दुर्गेश भाइलाई अलिकति पछाडिबाट सम्झिन चाहन्छु। दुर्गेश भाइको नाम मैले अलि 3-4 वर्ष यता बाक्लै सुनिरहेको, भेट्न चाहिँ पाएको थिएन। मैले उहाँको भिडियोमाथि प्रतिक्रिया पनि व्यक्त गरेको थिएँ। डन आयो डन, जा फलाना भन, राजा हो राजा, बजाइदिन्छ बाजादेखि बिच बिचमा। अब राजाले बजाउने कुरो त पूर्व युवराज पारसले अस्ति झन्डै वितण्डा मचाएनन्, त्यहाँ देखिहाल्नुभयो। अनि ह्याप्पी तिहार, चिसो बियर, यस्तो पनि गीत हुन्छ भनेर मैले पोहोर साल प्रतिक्रिया व्यक्त गरेको। त्यो टिकटकको भिडियोलाई उहाँले डुएटमा राख्नु भएछ, 5 मिलियनभन्दा बढी भ्युजको सलामी खाइसकेको छ टिकटकमा। त्यसपछि दुर्गेश भाइका गीतहरू एकपछि अर्को, कहिले उहाँ ह ह माले ह ह ह तारे ह ह भन्न भ्याउनुहुन्छ, धर्मराज थापाको गीतलाई आफ्नै शैलीमा गाइदिनुहुन्छ। उहिले हजुरबा जिजुबा धर्मराज र अहिलेको दुर्गेश थापा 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 पर्नु हो। हुन त म वामदेव गौतम र मेरो बिचमा कुनै नाता सम्बन्ध खासै नभए जस्तै उहाँहरूको बिचमा पनि म भतिज होइन वामदेव गौतमको, त्यस्तै उहाँ पनि नाति हुनुहुन्न होला धर्मराज थापा जनकवि केसरीको। त्यो उत्कृष्ट अल टाइम बेस्ट सङ हो। त्यसको पनि त्यो मोडिफाई गर्दाखेरि स्वीकृति लिनुभयो कि भएन, मान्छेले त्यति मन पराएको मैले बुझिनँ। जहाँसम्म अरू अब मैले उहाँको एउटा इमान्दारिता चाहिँ म के देख्छु भने, म त्यस्तो भेटरान गायक होइन, म आलु गायक भन्नुहुन्छ। आलु गायक भनेपछि जहाँ पनि मिसिन्छ, आलु अहिले मासुमा पनि मिसाउन थालेछन्। त्यसकारण अब यस्तो खालको केही न केही गरिरहने, कन्ट्रोभर्सीमा फस्ने, नाम होस् या बदनाम, गुमनाम कहिल्यै नहोस् भन्ने मान्यता लिने सदाबहार सुमधुर सङ्गीतको भाका होइन कि कन्ट्रोभर्सियल केही समय चक्काचौध गर्ने। हुन त लुट्न सके लुट कान्छा भन्ने गीत पनि सङ्गीतको कसीमा कति खरो उत्रिन सक्छ, विवाद त निम्ताउन सक्छ। नाइ मलाई त्यही कति चाहिन्छ भनेर लडीबुडी गरेका थिए एकताका प्रकाश पौडेलले। अब त्यो गीत त्यो बेलाको अहिलेको शब्दमा भन्दा मेगा भाइरल थियो, खोइ त अहिले त्यो गीत कसले खोज्छ? त्यस कारणले गर्दाखेरि उहिले उहिलेका धेरै पुराना नेपालमा नारायण गोपालहरूको, नातिकाजीहरूको गीत कसले खोज्दैन? तारादेवी, अरुणा लामा, अरुण थापा होइन, सबै गीतहरूको मान्छेले रुचिपूर्वक श्रवण गर्छन्। भारतमा मोहम्मद रफी, किशोर कुमार, लता मङ्गेशकरहरूको गीतको कत्रो भ्यालु छ। अहिले रेकर्ड गरिएको हो त्यो। त्यो रेकर्ड हुँदा हाम्रो बुवा मात्रै जन्मिनु भएको थियो होला, मेरो त बुवा वृद्ध हुनुहुन्थ्यो त्यसकारण। अब जोन लेननको गीत, बिटल्सको गीत तपाईँलाई थाहा छ। त्यसै गरी अब बब मार्लेको बफेलो सोल्जर्स होइन, यस्तो अल टाइम बेस्ट गीतहरू फरेभर, यिनीहरू कहिल्यै मर्दैनन्, सधैँ सुनिन्छ। तर मान्छेलाई आजकल हतार छ के, चाउचाउ खाने हतार हो, खाना खान फुर्सद छैन, मान्छे फास्ट फुडमा बढी रत्तिएको छ। यस्तो बेला हाइब्रिड संस्कृतिको धेरै जगजगी चकचकी भएको छ। खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपले छिटोभन्दा छिटो मान्छेलाई तत्काल सुन्नु छ, तत्काल बिर्सिनु छ, एक कानले सुन्छन् अर्को कानले उडाइदिइहाल्छन्। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने यी जो गीतहरूको विषयमा हामीले चर्चा गरिरहेका छौँ, यो गीत जस्तो दुर्गेश थापा,
अर्थ चाहिँ के लाग्छ यो समाजमा यो खाले अर्थ चाहिँ के लाग्छ, के मान्नु भएको छ, के मान्नुहुन्छ सर? यो ख्यासा पुतली कतिको अश्लील हो के भनेर मानिन्छ, यसको मिनिङ चाहिँ के हो?
अब सिधा अर्थमा कसरी अश्लील भन्न सकिन्छ र? केही समय अगाडि मदन कृष्ण हरिवंशको सिरियलमा एउटा महिलालाई झ्याम पुतली भनेर भनिएको थियो। त्यस्तै त्यस्तै पुतली भनेको चाहिँ त्यति राम्रो शब्द मानिँदैन, नारीहरूको अपमानै मानिन्छ होइन। टालाटुली बाटुली कति राम्री पुतली भने जस्तो पुतली भनेको एउटा श्रृङ्गारको दासीको रूपमा चिनिन्छ। अब ख्यास भनेको त्यसले अश्लीलता बोध गराउँछ भनेर कतिपयले भनिरहेका छन्। अब कानुनी हिसाबले यसमा केही फस्ने उजुर बाजुर हुने ठाउँ देखिँदैन, तर आम समाजमा द्वैधार्थी रूपमा दोहोरो अर्थ लाग्ने भनेर यो बुझिन्छ। मैले तपाईँलाई अर्को कुरा के निवेदन गरौँ भने, जस्तो डन आयो डन भन्ने गीतले पनि, अब हुन त दुर्गेश थापाजीलाई यो कुरा थाहा छ, उहाँले आफूलाई भेटरान गायक पनि दाबी गर्नुहुन्न, तर साँच्चै भन्नुपर्दाखेरि गीतहरू भनेको कस्तो हुनुपर्छ भने त्यसले समाजको आवाज बोल्नुपर्छ, राष्ट्र प्रेम उजागर गर्नुपर्छ, मायाप्रीतिका गीतहरू पनि श्लीलता एकदम सभ्य भव्य हुनुपर्छ। उदित नारायणका गीतहरू, कुमार सानुका गीतहरू, रफीका गीतहरू, नारायण गोपालका गीतहरू, अरुण थापाका गीतहरू, अथवा तपाईँ दुनियाँका हर जोन लेननका गीत, बब मार्लेको गीत, रामेश रायनको गीतहरू कति सभ्य, कति उच्चस्तरीय छन्, तपाईँले सुनिरहनु भएको छ। त्यहाँ साधना छ, तपस्या छ। आजकल गीतहरू भने इन्कुबेटरले चल्ला उत्पादन गरे जस्तै हाइब्रिड गीतहरू उत्पादन भइरहेको छ, मेसिनले शब्दहरू धानिरहेका छन्, गीतकारलाई धैर्यता छैन। एउटा चुरोटको ठुटो झिलझिलेमा गीत लेखेर तत्काल रेकर्ड गर्ने हतार छ, अनि रेकर्डिङ स्टुडियो बनाउनेलाई को बेवकुफ आउँछ र यहाँ दुई चारवटा गीत रेकर्ड गरेर हाम्रो स्टुडियो चलाइदिन्छ भन्ने हतारो छ। केही कुरोको साधना छैन। सयकडा 2-3% बाहेक अहिले जति पनि गीतहरू आएका छन्, अहिले त अब स्वर परीक्षाको कुनै प्रक्रियाबाट गुज्रिनु पनि पर्दैन। जस्तो मान्छेलाई बोरा च्यातिए जस्तो नराम्रो होस्, जस्तो होस्, त्यसलाई अब रातारात भाइरल गराउन सकिन्छ, मिडियाले भाइरल गरिदिन्छ। अनि गीत रेकर्ड कुनै मान्छे मानौँ एकछिनको लागि टपोरी टाइपको कोही मान्छे भेटियो, त्यो मिडियामा भाइरल भयो, त्यसको तुरुन्तै ल्याएर गीत रेकर्ड गरिदिने अनि हङ्गामा मचाउने। त्यसो हुँदाखेरि ग्रीष्मको एउटा मान्यता छ, खोटो सिक्काले असल सिक्काको विस्थापन गर्छ। यो ढङ्गले राम्रा असल गायकहरू अहिले छायामा छन्। कहाँ छन् बच्चु कैलाश, कहाँ छन् त्यत्रा महान गायक गायिकाहरू?
अलिकति पुण्य सरलाई रोकेँ, यही प्रसङ्गमा भन्ने हो भने तपाईँले केही संवाद बोलेकै भाइरल भएकै भरमा धेरै अभिनयमा बोलाएको पनि छन् र धेरै भिडियोमा पनि गर्नुभएको छ, के यो पनि एक खालको त्यो टपरी टाइपको मानिन्छ?
होइन, अब यो यस्तो हो, जस्तो सृजना बहिनी हाउडी माया भनेर आफूलाई चिनाउनुहुन्छ उहाँले, उहाँका गीतहरू सुमधुर पनि छन्, धेरै राम्रा गीतहरू पनि रहेछन्। अब यो मेरो एक्सको छम्बा हा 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 चाहिँ मैले थप्दिएँ। अब यो एक दिन पोलिटिकल इन्टरेक्सन गर्ने एउटा मित्रले बोलाउनु भयो, त्यसपछि तपाईँलाई एक्सको छम्बा कस्तो लाग्छ भन्नुभयो। अब झोकमा रिसमा गीता बाइबल कुरान पुराण पढिँदैन, मैले झोकैमा भनिदिएको कुरो मेगा भाइरल भएछ। आजकल कतिपयले त्यो गीत मेरै हो भन्ठान्छन्, याद गर्नुहोला। र त्यो 4 लाखमा एक दिन त एउटा रेस्टुरेन्टमा चिया खान गएको त, ए बाबा यो त स्वर मेरै जस्तो छ भने मेरो एक्सको छम्बालाई सङ्गीतै हाल्दा कुन चाहिँ डिजेले प्रस्तुत गरिदिनु भएछ त्यहाँ।
धेरै अभिनय पनि गर्नुभयो
त्यस्तो पनि भएको छ, धेरै ट्रोल बनेको छ। 4 लाख भ्युजको सलामी खाएको यो गीत अहिले करोडको क्लबबाट पनि अगाडि बढिसक्यो।
पुण्य सर, यही सोधिरहेको छु कि आफूले गरेका कुराहरू चाहिँ हरेक राम्रा भइदिने र कसैले गर्दैछ मिडियाले त्यो कुरा ल्याइदियो भने चाहिँ नराम्रो भन्ने यहाँको के भएर?
होइन, मैले त क्रिटिकल कुरो बोलेको थिएँ नि त त्यो कुरो हो। जस्तो दुर्गेशजीले मेरो टिकटक डुएट गर्नुभयो, यसको मतलब उहाँको मैले प्रशंसा गरेको थिइनँ, के हो दुर्गेश भाइ कस्तो गीत हो भनेको थिएँ। सृजनाजीलाई पनि त्यही भनेको छु, कस्तो गीत हो यो भनेर भनेको छु। अब यसमा त मेरो दोष होइन, भाइरल भइदिन्छ उहाँहरू, दर्शकले त्यस्तै रुचाउनुहुन्छ। अब दर्शकले चाहेकै चिजहरू दिनुपर्छ भनेर म्युजिसियनहरू आएका छन्, पुराना म्युजिसियनहरूले पनि ट्र्याक बदलेको म देख्छु। म सङ्गीतको कमजोर विद्यार्थी हो, म आफै बाथरुममा पनि गुनगुनाउन लाज मान्छु, मलाई सङ्गीतको सारेगमा थाहा छैन, म त्यतातिर जान्न। मलाई पनि एका थरीले धेरै घेरघार गरेर गीत रेकर्डिङ गराउने कोसिस गर्नुभएको थियो। रेकर्डिङ स्टुडियोवालाले सिधै स्टुडियो खाली गरिदिन्छु भन्नुभएको थियो, तर त्यो मेरो नजानी गाउँको बाटो हो। हुन त विश्वप्रकाश शर्माजीले रहर गर्नुभएको छ, कतिपयले निकाल्नु भएको छ। अब त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने यो गीत सङ्गीत भनेको एउटा त्याग हो, तपस्या हो। तपाईँलाई म निवेदन गरौँ, नारायण गोपाललाई राष्ट्रकवि माधव घिमिरेले आजै र राति के देखे सपना भन्ने जुन गीत छ त्यो दिनुभयो नारायण गोपालको अफरमा। अनि मर्स्याङ्दी खोलो उहाँले देख्नु भएको रहेछ। नारायण गोपाल यहाँबाट हानिएर सायद विश्वम्बर प्याकुरेल कि कसको बाइकमा जानुभयो र मर्स्याङ्दी खोलो देखेरै उहाँ आएर गीत गाउनुभयो। नारायण गोपाल कतिपय आफूले गाइसकेका गीतमा आफूलाई विश्वास भएन भने त्यो क्यासेट कच्याककुचुक बनाइदिनुहुन्थ्यो। त्यसकारण सेलेक्टिभ हुनु पर्यो, चुजी हुनु पर्यो। नारायण गोपाल इतिहासमा नेपाली सङ्गीतको आकाशको एउटा ध्रुव ताराको रूपमा अटल रूपमा उहाँ छाइरहनुहुन्छ, उहाँ सङ्गीतमा बाँच्नुहुन्छ। भनिन्छ एउटा असली गायक भिजुअलमा होइन, गीतको शब्दमा बाँच्छ र क्षणिक गायक चाहिँ म्युजिक भिडियोमा बाँच्छ अरे। कुटुमा कुटु गीत राम्रो कि हुन त मैले गीतको अपमान गरेको होइन। नारायण गोपालको लौ सुन म भन्छु मेरो राम कहानी कुन राम्रो, लौ सुन म भन्छु कुटुमा कुटुले बढी भ्युज बटुलेको छ। नेपाली सङ्गीतको इतिहासमा त्यसले सबैभन्दा राम्रो भ्युजको सलामी पाएको छ, यो कुरा हामीलाई थाहा छ। नारायण गोपालको लौ सुन म भन्छु त्यति पाएको छैन, तर इतिहास हेर्नुहोस्, भविष्य हेर्नुहोस्, आज मात्रै सोचेर हुँदैन। कुटुम कुटु कति दिन बाँच्ला र लौ सुन म भन्छु कति दिन बाँच्ला। कुटुम कुटु पनि राम्रो शब्द छ, ठिक छ अन्य सङ्गीतको तुलनामा, तर नारायण गोपालको लौ सुन म भन्छुको तुलनामा त छैन नि त। तर भाइरलकै कुरा मापदण्ड बनाउने हो भने त नाइ मलाई त्यही केटी चाहिन्छ भाइरल भयो होला। अरुण थापाको गीत भाइरल भएन त्यो जमानामा। भाइरल हुने गीतहरू पनि भाइरस सरह छन्, भाइरल नहुने गीत पनि महान छन्। र कति गीत त युट्युबमै राखिएको छैन। नेपालका महान गीतहरू अहिले युट्युबले समेट्न सकेका छैन, बिस्तारै समेटेर, र ती भाइरल पनि हुँदैनन्। सिनेमामा पनि कति राम्रा राम्रा गीतहरू सुमधुर गीत भर्खर भर्खर युट्युबमा राख्न थालिएको छ। त्यसकारण म तपाईँलाई के भन्छु भने ओल्ड is gold, होइन, यो कुरा ख्याल गर्नुपर्छ। र पुराना चिजहरू बहुत मेहनत गरेर, तपस्या गरेर, समुद्र मन्थन गरेर अमृत निकालिए जस्तो छ। अहिले त मान्छेलाई हतार छ। उही एकजनाले भन्थ्यो धुलीखेलमा भेट भयो, लगनखेलसम्म आउँदा लभ पऱ्यो, अनि थानकोटसम्म पुग्दा बिहा भयो भन्थ्यो। एकै दिन वा दुई दिनभित्र यी सब काम सम्पन्न हुन्छ, अनि एक महिनापछि फेरि सम्बन्ध छुट्टाबिन्दी। हाम्रो समय अथवा हामीभन्दा अगाडिको समयमा मान्छेहरू साह्रै साधना गर्थे, त्याग गर्थे, तपस्या गर्थे, धैर्यता थियो। आजकल त कसैलाई अब कवि पनि चाहिँदैन, गीतकार पनि चाहिँदैन, जसलाई गीत फुरै पनि भयो, शब्द मतलब छैन, केही पनि मतलब छैन, होइन। लाइफलाई लाइफ भन्छन्, जजलाई जज भन्छन्, तपाईँले देखिरहनु भएको छ। अब गीत जथाभावी लेखिदियो, कोरिदियो, अब सङ्गीतको बारेमा चिन्ता गर्नु परेन, अब पैसा छ खल्तीमा, अनि स्टुडियोवालाले हेलो मेरो एउटा गीत, ए ल आइहाल्नु आइहाल्नु, ल मध्यरातमा स्टुडियो मैले तपाईँको लागि विशेष रूपमा खाली गरिदिँदैछु, आइहाल्नु त म गाडी पठाइदिन्छु, अर्कोले फेरि कब्जा गरेर भन्ने चिन्ता छ। फेरि अर्को स्टुडियोवालाले थाहा पाए, ए तपाईँको गीत फुर्यो रे, म अहिले लिन आइहालेँ है तपाईँलाई, मेरो स्टुडियो खाली छ, या म्युजिसियनहरू पनि खाली छन्, ल म एकदम यसलाई भाइरल बनाइदिने। अनि पत्रकारले भन्छ तपाईँले त गीत रचना गर्नुभयो रे, यो गीत त हामी बाहेक अरूले खिच्न पाउँदैन, हाम्रो उसमा हाल्नुपर्छ है, हाम्रो यहाँ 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 हाम्रो युट्युबमा। अब यसरी गीत जन्मिएका छन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा म याद दिलाउँछु, गीत यसरी हुँदैन, it takes time, धैर्यता चाहिन्छ।
अब के लाग्छ
एउटा बच्चा जन्मिन 9 महिना आमाले प्रसव वेदना बोक्छिन्। प्रियङ्का कार्कीले जस्तो महोत्सव मनाइरहनु पर्दैन, साबर पार्टी गर्नु पर्दैन, छुरीफुरी उफ्रीताफ्री गर्नु पर्दैन। हुन त त्यो उहाँको लिबर्टी हो, त्यही खर्च गरिबलाई दिएको भए मानौँ अहिले दुनियाँमा पहिलो आमा उहाँ बन्दै हुनुहुन्छ र यस अघिका सबै नारीहरू कमलको फुलबाट नारी पुरुष जन्मिए, उहाँकी आमाले पनि उहाँलाई कमलको फुलबाटै पैदा गर्नुभयो जस्तो अहिले देखिएको छ। हुन त आयुष्मानलाई कसैले पनि जोइटिङ्ग्रे नभन्नु, उनी असल पति होलान्। त्यस कारणले गर्दाखेरि अहिले जो यो ताउर माउर तडक भडक मैले देखेको छु र दुर्गेश थापा भाइलाई पनि म के भन्न चाहन्छु भने जस्टिन बिबरको उदाहरण तपाईँ लिनुहोस्, बेबी बेबी गाउने त्यो गायकले करोडौँ रुपियाँ डलरको अफर गर्दा पनि, करोडौँ डलरको अफर गर्दा पनि अश्लील गीत गाउन मानेनन्। यो याद गर्नुहोला।
के लाग्छ पुण्य सर, अहिले दुर्गेश थापालाई लोकदोहोरी प्रतिष्ठानले निकालेको छ, साधारण सदस्य पनि नरहने गरेर, यो गर्न उचित थियो या छैन?
हजुर,
यो अश्लीलै होइन, दोहोरी प्रतिष्ठानले राख्नु पर्थ्यो लाग्छ कि दुर्गेशलाई राम्रै गरिदियो
अब यस्तो हो, यो गीत सङ्गीतको मामिलामा संस्थाहरूको निर्णयको विषयमा म चर्चा परिचर्चा गर्न चाहन्न, त्यो उहाँहरूको आन्तरिक मामिला हो। हुन त उहाँले आफूलाई लोकगायक पनि भन्नुभएको रहेछ। अब के हो उहाँहरूको हिसाब किताब के छ, पुरानो कुरा के छ, तर मेरो विचारमा चाहिँ अब उहाँलाई त्यो निकाल्दा पनि केही घाटा छैन, राख्दा पनि केही फाइदा खासै देखिँदैन। यो लोकदोहोरी प्रतिष्ठानले आफ्नो नर्म्स भ्यालुज, आफ्नो एउटा स्ट्यान्डर्ड नर्म्सबाट बाहिर आएको र गीत सङ्गीतलाई नै त्यो अमर्यादित बनाएको भनेर त्यसरी गरेको होला। तर मेरो विचारमा चाहिँ अब आधुनिक जमानामा तपाईँले संस्थाबाट निकाल्नुहोस् राख्नुहोस्, त्यसको खासै भ्यालु होला जस्तो लाग्दैन। भोलि फेरि मिलेर म त्यहीँ छु भनिदिन्छन्, अब यहाँ त नाटकै चल्छ नि धेरै। तर यो एक्सनलाई चाहिँ दुर्गेशले अलिक सिरियस लिएको जस्तो मलाई लाग्यो। फेरि दुर्गेश भाइ भनेको चाहिँ दुर्गेश पल्सा मेरो बर्थडे सेलिब्रेसन गर्न आउनु भएको थियो, दुई चारवटा म्युजिक भिडियोमा म विशेष अतिथिको रूपमा जाँदाखेरि उहाँहरू लिड कलाकार रूपमा हुनुहुन्थ्यो। उहाँको व्यक्तिगत रूपमा म भलाइ चाहन्छु, उहाँले पनि प्रिय भाषामा मलाई पुण्यदायी भन्नुहुन्छ, म पनि दुर्गेश भाइ भन्छु। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, यो उहाँको आलोचना होइन।
भनेपछि
सपोर्ट भन्दा पनि उहाँको प्रगति उन्नतिको त मैले हर हमेसा कामना गर्छु, किनभने कुनै पनि मान्छेको विषयमा हामीले अवनतिको कामना गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
पुण्य सर, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. के प्रियङ्का।
लामो।